के गरे? ला मै
Hello everyone, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि सन्चै आरामै छौँ। सो हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। भिडियोलाई अगाडि बढाउन भन्दा सबैभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सबैजना हामीसँग जोडिनु होला। सो आजको भ्लग चाहिँ एकदम बवाल एन्ड इन्ट्रेस्टिङ, तपाईँहरूलाई इन्टरटेनमेन्ट हुनेवाला छ। सो आज मैले सीतालाई प्राङ्क गर्दैछु है। सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला पोस्टर हेरेर। सो आज मैले उनलाई यानि कि चोचेको मासु ल्याएर खाना दिन्छु। सो खसीको यानि कि बाख्राको भनेर। सो सबैजनाले ल कन्टिन्यू गर्नु होला। अब म चाहिँ सीतालाई बोलाउँछु, कहाँ छन् उनी है। एकदम बवाल हुनेवाला छ। उनको रियाक्सन कस्तो हुन्छ होइन, हेरौँ उनलाई केही हुन्छ कि हुँदैन। अब धेरैजनाले भन्नुहुन्छ नि त, ए छेत्री बाहुनहरूले सुँगुरको भैँसीको मासुहरू खाएपछि त काम्ने होइन हुन्छ नि त इत्यादि हुन्छ भन्ने हुन्छ। सो उनलाई हुन्छ कि हुँदैन त्यो कुराहरू हामी नोटिस गरौँ तपाईँ हामी सबै मिलेर। सो म उनलाई खतरा प्र्याङ्क गर्छु, उनले खान्छन् कि खाँदैनन्, केही फरक पाउँछन् कि पाउँदैनन्, मासु हेरेर चिन्छन् कि चिन्दैनन्। सो अब म बुढीलाई बोलाउँछु है, अनुहार त कसैले नलिनु होला, कता छिन् तिनी है। बुढी, ए बुढी, बुढी यहाँ आऊ त, कहाँ छौ? छिटो यहाँ आऊ, बाहिर आऊ न। यहाँ एउटा तिमीलाई म एउटा नि यहाँ आऊ त, अब यहाँ बस्छ त नि, अब यता बस। तिमी कति राम्री देखिया छौ आज, टोपी लगाएको मेरो बुढी हेर त कति राम्रो देखिया छिन्।
किन मस्का लाउनु भएको फेरि?
मस्का लागेको होइन के, तिमी कति राम्री छौ। आऊ त यहाँ, अलि आऊ त, अलि आऊ न, उभिउ त, अलि आऊ न, अलि आऊ न ल।
नाम्री भयो त नि।
आहा नि तिमी त ठुली भएछौ है, ठुली भएछौ। नि बुली हो के र। ल बस आऊ नि। आज तिमी बिरामी त छैनौ नि, ठिक छौ नि? सन्चो लाग्यो नि अब त नि? हिजो अस्ति त ज्वरो आएको थियो, आज त आएको छैन, आज त ठिक छिन्, त्यस्तो केही त भएन नि। सो आज तिमीलाई मैले यस्तो गरौँ नि, धेरैजनाले सीता मासु नखाएर हो बिरामी भएको, मासु लिएर खुवाउनु धेरैजनाले कमेन्ट गरेका छन् नि, गर्नुभएको छ हाम्रो अडियन्सहरूले नि। यस्तो गरौँ, आज नि म पसल गएर चिची लिएर आउँछु, उसको खसीको मसिनो।
होइन त्यो खसीको
के को खान्छु?
कुखुरा।
कुखुराको हुन्छ, कुखुराको मसिना मासु मासु हुन्छ नि, मासु मासु त्यो वाला मसिना बनाएर लिएर आउँछु नि। अनि ट्याक्क म उहीँबाट चाहिँ काटेर यत्र यत्र पिस गरेर लिएर आउँछु, ट्याक्क लाएर त्यसलाई यहाँ लिएर आज के बनाउने भनेपछि ए प्लान, म राइस बनाउँछु, म यहीँ घरमै राइस बनाउँछु, हामीसँग जे जे छ त्यही त्यही गराएर म वहाँबाट मासु मात्र ल्याउँछु, धेरै लिन्न, 100-200 ग्राम जति, 100 ग्राम 200 ग्राम ल्याउँछु, त्यसमा मिक्स गरेर राइस बनाएर आज खाना नखाएर त्यही गरेर त्यही खाउँला है।
हुन्छ।
धेरै तिमी कमजोर भयो अरे के, मासु नखाएर कमजोर भयो अरे है। खाना त हामीले मासु खाइरहन्थ्यौँ है, फेरि नखाने होइन, हामीले चाहिँ सो खानाको चाहिँ हामीले धेरको बिजोर भिडियो बनाएनौँ है, फेरि त्यो कुरा याद राख्नुभयो होला, किनभने हामीले खान्छौँ मासु, किन नखाने, योभन्दा 2 दिन अगाडि खायो नि हामीले, तपाईँहरूले नपताउनु होला फेरि खाना खायो के अरे मासु खायो किन नखानु र होइन। सो आज चाहिँ तपाईँहरूले भन्नुभयो म भिडियो बनाउँछु, आज चाहिँ हामीले सबै म तपाईँहरूले देखाउँछु के को मासु लिन्छु, के हो कसो।
ठग्नलाई मलाई
ठग्नलाई किन ठगम लाग्यो मेरो बुढीलाई?
उसको मासु भनेर भैँसीको मासु ल्याउन जानु लाग्नु होला।
कठै लिन्न मैले, त्यस्तो लिन्न मेरो बुढीलाई। मैले बुढीलाई झन् कति मिठो गराएर ल बुढाको विश्वास लाग्दैन,
अब ठग्नुहुन्छ।
म ठग्दिनँ के। किन केटाहरू त्यस्तो गरिरहेको छौ त्यो तिमी यस्तो छपक लाएर बस्छ के, चौलाएर बस्नु मन लाग्दैन। मैले मेरो बुढीलाई अहिले कति मिठो राइस बनाइदिन्छु, हामीसँग के के छ अरे, मुलाहरू तिनी के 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 गोबी सोबी यताउता सब मिक्स गराएर म मेरो बुढीलाई खान दिन्छु। सो सबैजनाले भ्लग हेर्नु होला। आज चाहिँ म स्पेसल बनाएर खाना दिन्छु सबैजनाले। उता हाई भनिदिउ न एकचोटि।
हाई।
सन्चै छेउ नि तिमी? अनि के छ त अरू नयाँ खबर? एकचोटि बुढोको नानी छ खोइ त देख्दिनँ त म त।
नानी छ। भुँडीभित्र छ।
ए हावा कुरा गर्छु तिमीले फेरि।
हो के?
कस्तो थाहा भयो? मलाई थाहै छैन अनि तिमीलाई, मलाई थाहै छैन अनि।
मलाई थाहा छ। तपाईँको पेटमा आउने होला, मेरो पेटमा आउने होला।
ए ल ल बधाई छ फेरि, ल तिमीलाई बधाई छ। ल ल सो अब चाहिँ ल म लिन जान्छु, बजार लिन जान्छु, तिमी यहाँतिर बस एकछिन टक्क लगाइकन।
कङ्ग्रेचुलेसन।
भाइ बहिनी स्कुल गएको छ अहिले, स्कुलबाट कतिखेर आउँछ, म चाहिँ अहिले पसलमा गएर सो लिएर आउँछु। सीतालाई आज यति मिठो खाना दिन्छु नि, यति मिठो बनाएर। सो यस्तो मिठो खाना तिमीले मच्चै खाउला है, म तिमीलाई मच्चै दिउँला ल।
हाय निन लाग्यो।
चिकन राइस बनाउँला आज हस्।
चिकन त चिकन, के को चिकन?
मैले लिन्न के अरूको, साँच्चै विश्वास गर न तिमीले। यिनले फेरि विश्वासै गर्दैनन् कि किन होला, विश्वास गर ल।
हुन्छ।
नि म जान्छु अब पसल जान्छु के लिन, मिठो बनाउँछु म अनि च्याट्ट खाएर जाउँला हस्।
कहाँ?
च्याट्ट खाएर जाउँला होइन, च्याट्ट खाउँला।
खाँदैन म खाँदैन।
आज के गर्ने, त्यही बनाउँला खाना बनाउ नबनाउँला साँझ खाना?
म त खाँदैन, म खाँदैन के।
किन
अब ठग्नुहुन्छ मलाई।
के भनेर ठग्छु र मैले?
भैँसीको मासु लिएर मलाई खुवाउनुहुन्छ त्यसले।
ठग्दिनँ कि, आऊ न यहाँ बस न।
ठग्नुहुन्छ, ठग्नुहुन्छ, दुईचोटि ठग्नुभयो, दुईचोटि ठग्नुभयो।
ठग्दिनँ के, बस न, बस त सही, बस न सही, राम्रोसँग बस न।
यहाँ सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
अनि बस न, बस त यता फर्क्यौ क्या।
एकचोटि ठग्ने मान्छेको सधैँको ठग हुन्छ। तपाईँ त नि दुईचोटि ठग्नुभयो।
मेरो विश्वास लाग्दैन ल, म त्यस्तो गर्दैन क्या, तिमीले हेरौले चिची
म त खाँदैन, म त खाँदैन, म त खाँदैन, म त खाँदैन, म त खाँदैन।
नाटक नगर, खा, म लिन्न कि, विश्वास गर है, म लिन जान्छु ल।
म खान्न, खान्न।
हुन्छ त भन एकचोटि ल, विश्वास गर्दैनौ? किन विश्वास गर्दैन आफ्नो बुढोको?
तपाईँले ठग्नुहुन्छ, मैले दुईचोटि ठग्नुभयो।
म ठग्दिनँ कि प्लिज यार।
भैँसीको मासु खुवाएर मलाई, मैले त्यो उ भएर खाएन, बाहुन भनेर नखाएन, मलाई राम्रो लाग्दैन।
के भनेर त
मैले खा पनि छैन।
राम्रो। अस्ति नै त झुक्का पाल्टीमा त खुवाम त मैले तिमीलाई, केही भएर
गोम्का गोम खाइगयो जुक्का पार्टीमा के थाहा भयो।
अहिले पनि झुक्काएर खुवाउँछु भन्ने भन्दैन कि मैले, खुवाउन्न के अब त, खुवान्न खुवान्न प्लिज ल, म जान्छु ल, खुवान्न के ल, म मासु देखाउँछु ल।
ती खुवाउँछु भन्नुभयो। ल ल, मलाई मासु देखाउनु होला लिएर।
ल सो लेसको गाइस, अब चाहिँ म जान्छु ल। ल बस यहीँ यताउता, यी गहुँ यहाँ सुकाएको छ, यसलाई चरा सराले खाला, यसो कुखुराले खाला, हेरे म गएँ ल। ल एकचोटि चुप्पा गरिदिउ अनि म जान्छु ल, छोएर के। ल बस, बाई, म गएँ ल, म नआउँदासम्म यति बसेँ है ल। ल सो गाइस, अब चाहिँ म जान्छु ल पसलमा, आज खतरा प्राङ्क गर्छु। ए सुने क्या हो। हेलो गाइस, म चाहिँ आइसकेको छु पसलमा मासु लिनको लागि। आज चाहिँ मैले के को मासु लग्छु भनेपछि आज चाहिँ भैँसीको लग्दैन, आज म सुँगुरको लग्छु। सो यता चाहिँ जिल्ला प्रहरी कार्यालय पनि छ। सो म थोरै यता लमै जाने रोडतिर लेफ्ट साइडतिर छु। सो है अब चाहिँ म भित्र मासु लिन जान्छु है त। यता हाई भन्दैन त, हेलो भन्दैन। सुँगुरको है, सुँगुर होइन कि बुङ्गुर रे? सुँगुरको चट्ट लाएर धेरै अब हाम्रो घरमा त चल्दैन होइन, हाम्रो घरमा कसैलाई पनि चल्दैन। सो त्यही पनि म अब लग्छु प्राङ्क गर्नको लागि। सीतालाई मैले के भनेर खुवाउँछु भनेपछि खसीको भनेर खुवाउँछु। ट्याक्क मासु मासु पिस गरिदिनु होला ल, ट्याक्क दामी, ट्याक्क सानो, अझै साना गरिदिनु, हल्का साना, अझै हल्का साना, ठ्याक्क उसमा राइस बनाइदिने हो, राइसमा हालेर अझै साना ठ्याक ठ्याक हुन्छ नि, यस्तो मसिनो पारिदिनु है। अझै मसिनो बन्छ बन्दैन, हल्का अरू त्यसलाई दुइटा हो, त्यहाँबाट बास हो, यति यति गरिदिनु, ट्याक्क दामी गरिदिनु है। यति भए आजको भिडियो प्राङ्कवाला खतरा हुन्छ ल। Thank you. यति नै छ कति भनेपछि यो धेरै हामीलाई पनि चल्दैन होइन, त्यही पनि सीतालाई प्राङ्क गर्नको लागि ल्याएको छु मैले। सो कसैले अन्यथा नल्याइदिनु होला। अब चाहिँ खतरा भिडियो बन्दैछ, हेर्नु त यस्तो छ नि, ओ my God, हेर्नु न खतरा लखेटा छ। यस्तो यस्तो सानो सानो ठुला ठुला पिस गरेर लगाउने त सीताले खाँदिनँ होइन, खाना पनि बाख्राको मासु भनेर, बाख्रा खसीको केही भनेर म झुकाएर खानिदिन्छु उनलाई। अब हेरौँ कस्तो हुन्छ उनको रियाक्सन है। ल अब जाम है, अब चाहिँ जाम ल, चट्ट लाएर म निस्किसकेँ है। ल सो गाइस, मैले चाहिँ लिएर आइसकेको छु मासु। सो अब सीताको रियाक्सन कस्तो हुन्छ, अब सीताले मासु हेर्ने भने आउनु होइन, अब लिएर आएको छु, के भन्छन् होइन, कता छिन् बुढी, ए बुढी कता छौ? ओहो तल छिन् है। ओ तेरी यहाँ आऊ, म आएको छु, मैले ल्याएर आएँ। के गर्न आएको छु? साग हो, सागमा पानी त चाहिएन हौ।
कहाँ खै खै देखाउनु त मासु
हेर त, यी थोरै ल्याएको छु मैले, थोरै नै। अस्ति पनि त खायो नि हामीले मासु, अनि त्यही भएर यसलाई चाहिँ मैले मसिना पारेर लिएर आउँछु।
देखाउनु।
यहाँ आउन त्यता आऊ, यहाँ बसौँ के। लु हेर त, मसिना पारेर लिएर आउँछु। चिन्छौ कि चिन्दैनौ? चिन्छौ कि? मैले त्यो मसिना उसको ल्याएँ, तिमीले कुखुराको ब्रोइलरको भन्थ्यौ के अरे, अनि ब्रोइलरको ल्याएँ, कुखुराको भन्थ्यौ, अनि खसी पनि खान्न भन्यौ। हेर त नि, नभए चिन्छौ कि चिन्दैनौ? एकछिन रुक, देखियो? अलि माथि लिएर हेर न, माथि हातमा लिएर हेर के नि
किन यस्तो छ त?
हो नि, यस्तै हो नि ब्रोइलर, मोटो ब्रोइलर हो के।
किन यस्तो छ त?
हेर न अलि माथि लिएर।
के होइन,
अब होइन भने के को त?
भैँसी मासु।
हो के भैँसीको मासु यस्तो? यो त किन कपडामा पोछ्या त?
के
ची होइन कि लौ, होइन चिन्दैनौ, मोटो यस्तो उयो हुन्छ भनेर मसिनो। समात त, समात न।
म त खाँदैन।
अब फेरि फेरि खाँदैन भन्छौ। होइन कि, कस्तो विश्वास नगरे। मैले ल्याएँ के, त्यो लोकल हुन्छ नि, लोकल कोइलर भन्नेको हो, त्यसको ल्याएँ के, तिमीलाई अठिलो खानिदिने भनेर। ब्रोइलरको त लचक लचक हुन्छ, अब उसको फेरि ऊ हुन्छ के। के भयो उसको हो कि यो त कोइलर भन्छन् नि, कोइलर
ए होइन, यो कुखुरा मासु।
हो के, कोइलर हो, कोइलर हो के, कोइलर हो। त्यो ब्रोइलरको त ऊ हुन्छ, अलि कौलो हुन्छ, यो चाम्रो हुन्छ कि, यो त कोइलर हो के, बुझ न।
छि, तपाईँले त्यहाँबाट भैँसीको मासु ल्याएर आउनु, मैले खान्न लाउनु।
अरे ढाँटे होइन, कसम भनेन के, त्यस्तो नखस्यो के, नढाँट, पता न विश्वास लाग्दैन, कस्तो नगर न,
खान्न म, खान्न के?
यस्तो गर्छु फेरि। होइन के, होइन के, नफालिदिउ के, नफालिदिउ, होइन के, मैले कत्रो दुःख गरेर झन् तिमीले खाने भनेर झन् अलिकति तागत लाग्ला भनेर तिमीले गर्ने भनेर के, प्लिज बुढी, होइन के, उसको हो के, कोइलर हो के, नपोछ न, नपोछिदिउ न मासु, मासु पोच्न हुन्न के, कोइलर हो के, नभए त हेर न राम्रोसँग
के होइन, म चाल पार्न र।
हो के हो। तिमीले कहिले कोइलरको मासु खाछौ? खाएको छैनौ नि। यो कोइलरको हो के, दह्रो हुन्छ पछाडि, त्यो पुच्छुरको हुन्छ नि, पुच्छुर लफेटा, त्यहीको मासु छानी छानी हालिदिनु होला। अहिले फेरि त्यो राइसमा बनाउने बेला, ऊ फ्राई गर्ने बेला त्यहीँ कुचा कुचा हुन्छ भनेर मैले यो कोइलरको पछाडि त्यो पुच्छुरको ल्याएँ के, बुझ्यौ? अब त पतायो नि, अब खाने हस्। ल एकछिन चुप्पा गरिदिउ ल, अब म बनाउँछु।
ए ठग्नुहुन्छ चुप्पा।
ठगे होइन के, चुप्पा त गरिदिउ ल, ल होइन के, छोएर के। ल सो गाइस, अब म बल्ल बल्ल विश्वास गरेँ यिनले, पत्दै पत्ता नन् के कस्तो छिन्। बुढोको विश्वास गर्दैन नि, मैले एकचोटि दुईचोटि गरेँ भनेर ऊ हुन्छ र नि।
होइन, कुखुरा मासु।
मैले त पुरै लफेटा कति यहाँहरूले पनि देख्नु लफेटा टक्क त्यो काटेर कस्तो बनाएर लिएर आएको छु, मिहिनेत गरेर।
लफेटा त लफेटा, के को लफेटा?
बुझ न तिमीले,
के बुझाउँ?
कस्तो बुझ्दैनौ के हो के साँच्चै। ल म बनाउँछु है। ल सो एभ्री वान, हामीसँग चाहिँ भेजिटेबलमा एकदम गाउँको अर्ग्यानिक, मैले बजारदेखि नै ल्याएन होइन। खास गरी राइसहरूमा त्यो बिन्सहरू यताउता हाल्छन्। सो मसँग चाहिँ हामीले गाउँमा घरमै फलेको हिउँदी सेमी छ, यसलाई मसिनरी काटेर भेजिटेबलको रूपमा म त्यो बिन्सको सट्टामा यो प्रयोग गर्छु। अनि हामीसँग गोपी छँदैछ र अर्को कुरा चाहिँ मैले यो थप्दैछु, मसिनो गराएर मुला मसिनो गराएर चप गराएर हाल्छु। अनि अर्को यो रायोको साग, यहाँ चाहिँ गाउँघरमा भाजी साग भन्छन्, यसलाई पनि थोरै थोरै मसिनो गराएर कट गरेर मिसाउँछु। अनि धनियाँ त अब हामीसँग छँदैछ, मेन बास्ना भनेको धनियाँ नहुँदै हुन्न, अहिले नजिक आएर हेर्नु होला। अनि गोपी सबै छ। अनि अर्को कुरा हामीसँग खुर्सानी अनि प्याज, अनि सीताले धेरै पिरो पनि खाँदैनन्, जिरी खुर्सानी थोरै छ। अनि अब चाहिँ म यिनीहरू काट्ने प्रयास गर्छु सट्ट लाएर है। सबैभन्दा पहिला म मुली काट्छु चट्ट लाएर, मुली चाहिँ यसको बोक्रा फाल्छु है। सीता कहाँ कहाँ छिन् अहिले, सीतालाई थाहा छैन के को मासु हो भन्ने कुरो होइन। अहिले फेरि तिनले अहिले थाहा पायो भने सकेसम्म तिनलाई सकेसम्म होइन थाहै दिँदैन होइन। ओहो नङ भएपछि त नङ पनि छैन, ओहो हातै दुख्छ यार यस्तो भन्दा यो चक्कु भए के फाइदा होइन। पिरो यो फेरि यो किन फाल्न पर्छ भने यो पिरो हुन्छ कि यो बाहिरको भाग होइन, तपाईँहरूलाई पनि थाहा होला। मुला यसलाई चाहिँ मसिनो चप बनाउनु पर्छ। ओइ कुखुरा भाग अहिले तँलाई नि मिसाउँछु फेरि अहिले हो होइन। ट्याक्क अब बबाल बनाउँछु कि म, एकदम स्पेसल अर्ग्यानिक पाराले गराउँछु।
सो यसलाई चाहिँ मसिनो पार्नुपर्छ। अब चाहिँ लगभग लगभग मैले अर्ग्यानिक स्टाइलले काटिरहेको छु प्याज, अनि यो चाहिँ काटेर भइसक्यो। अब यहाँ यति काट्छु, अनि गोबी काट्न छ, अनि भाजीहरू अलिकति थोरै थोरै मिस्ने।
खोइ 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 मासु दिनु त।
मासु
म बाबु आउनु बाबुलाई सोध्छु।
यहीँ कहाँ छ?
बाबु आउनु
कान्छ भाइ, भाइ यहाँ त
यहाँ दिनु के
ल
बाबु, यो के को मासु हो? के को मासु हो? हेर्नु न पहिला।
आइज न यता।
ए भैँसीको मासु हो कि नै?
हो र कान्छ होइन के, ब्रोइलरको त्यो गिरिराज हुन्छ नि, हो त्यो गिरिराजको खुट्टाको मासु हो, गिरिराजको हो कि गिरिराजको पताउन हो के साँच्चै
होइन, के को मासु हो अन्त? ब्रोइलरको होइन, यो त माछा जस्तै गिराज होइन छोएर हेर्नु न। हो चिसो के को मासु भनिरहेको छु नि।
ब्रोइलरको मासु,
अहिले ठगे हो कि मैले तपाईँलाई
ब्रोइलरको हो के गिरिराजको हो के? गिरिराजको बस्न अहिले
ब्रोइलरको हो क्या।
साँच्चै हो नि, भैँसीको होइन नि, रातो मोटो भएर हो क्या यो।
साँच्चै हो के? ल्याउ। अँ होइन के नभए त हेर न, गिरिराजको हो के, गिरिराजको हो कि? यस्तो छपटाको हुन्छ नि, मैले त्यो उ गर्न मिल्दैन, तल्न मिल्दैन भनेर, तल्न मिल्दैन नि त, तल राइसमा हालेर कुचो कुचो हुन्छ, त्यही भएर यो अलिक फुटाएको गिरिराजको ल्याइदिनु भनेको हो कि। ल कस्तो विश्वास न, अब त विश्वास गर्यो झन्
त्यही नै अझै पक्का भयो।
पक्का भएको छ के। ल तेल डोस्दै गर है तिमीले, तेल हाल चट्ट लाएर अनि फ्राई गर्ने एकछिन। मलाई अब भइसक्न लागेको गाइस है, म यहाँ काट्दैछु गोपी, प्याज, मुला, अनि यो चाहिँ सिमी, अनि यो चाहिँ भाजीको साग थोरै, अनि यो चाहिँ धनियाँ, अनि यहाँ चाहिँ खुर्सानी छ। सो अब चाहिँ एकदम बबाल तरिकाले गर्नेवाला छु मैले। सो कतिको टेस्टी बनाउँछु, अनि अन्चुरहरू सो तिनीहरू चाहिँ अब तयार गरेर म चट्ट लाएर पहिले चाहिँ म मासु तल्छु है, यो तल्छु पहिला। ल टक्क पिठो हालेर मस्त तरिकाले तलेर अनि बबाल तरिकाले गराउनु पर्छ।
खाँदैछु क्या भाइ, अचार खाऊ क्या।
ल अब चाहिँ तल्न पर्छ हामीले। म यहाँ चाहिँ उ गराउँदैछु हल्का, होइन कि कस्तो त्यो त्यहीमा नभन्नु न, कहाँ ल्याएको छु हे खस्यो के हुन्न, हल्का फुल्का त चलिहाल्छ।
हाम्रो घरमा फोहोर
हाम्रो घर फोहोरै हुन्न कहिले पनि होइन बुढी,
कुखुराले नहक्छ त।
यस्तै गराएर
त्यस्तो त गरान्न नै कोहीले नि, कति घिल्लाङ गरा
होइन हल्का यो सफ्ट होस् भनेर मात्रै हो के, सफ्ट होस् भनेर।
सब रोज भनेर पुरा र्याललै पार्ने गराउनु त।
उयो हामीले चाहिँ यहाँ तेल तत्ता खाम होइन, भयो कि नै बुढी? एउटा हालेर चेक गरौँ, चेक गरौँ, चेक गरौँ। आगो बोलेन गरेर कस्तो हा के हा हुन्छ
हाल्नुहोस् के नानी, उता घर बस्नु त तपाईँ, कुखुरा त बनाउ
उता भाग चेक गर्छु है एउटा। ल है चेकिङ गाइस,
खा के
भएको छ गाइस। ल नम्बर त भएन आगो भले। अब यसलाई यस्तो तरिकाले फ्राई हुन्छ, फ्राई गरेर मस्त तरिकाको अहिले यस्तो बबाल बनाउँछु नि।
तर म यहाँ मिठो भएन क्या
एकैचोटि हालिदिउँ
नै नगर्नु के
अलिकति, एउटा दुइटा हाल्छु।
भयो के नगराउनु त। हत्तारे
अब यति गरेर मैले ओहो कोइलरको मासु यस्तो हुने रहेछ। ओ my God, बढी बढी उ भएछ। सीता हेर्न आऊ त, यहाँ हेर त नि, या
के गरे पुल चर्ता
या देखियो क्रिप्सी भएछ, बढी
तपाईँको इङ्ग्लिस नगर्नु, छिटो गर्नु।
क्रिप्सी भयो, गजब भएको छ के अलिक ओभरै।
के हो अहिले नुन हाल
अनि सही भन्यो तिमीले, नुन हाल्दैन
नुन हाल्नु केमा हाल्नु कि
अलिक गरम ल,
जोबन साट्यो कि नानी यस्तो खालको
किन आउनै मान्दैन त यार,
बाटो दुख्नु भएको थियो पखाल्नु थियो
आउनै मान्दैन है। यी हेर्नुहोस् यस्तो क्रिप्सीवाला भएको छ होइन। अब थोरै छ, धेरै छैन।
नुन हाल्नु कि त्यहीमा
ल भयो, ल भयो। ल गाइस हेर्नुहोस् त अहिले अगाडि आएर यो कोइलरको मासु फेरि यस्तो हुने रहेछ। सीता हेर त, यसलाई अब यस्तै गराएर च्याट्ट गरायो भने अब यहाँनिर राइस यो उम्लिन टाइम लाग्छ हल्का, सामान हामीसँग रेडी छ, क्रेन्चीवाला यो भयो, सबै रेडी छ। अब यहाँनिर यो राइस एकछिन उम्लिन्छ, उम्लेपछि टक्क लाएर थोरै खाने, मिठो खाने, बबाल खाने। ल मैले हाल्न लागेँ। ल ल पहिला प्याज हालेँ है, अलि नजिक आएर देखाउनु होला प्याज।
के हाल्नु
अनि गोबी, हामीले भेजिटेबल धेरै छ है यो गोबी, अनि यो चाहिँ सिमी अनि मुला सबै ठोकिदिएँ मैले। अब यहाँ यसरी सर सबै एकैचोटि हालिदिएँ मैले होइन। अलि नजिक आएर देख्नुहोस् त, सर फेरि अलि आगो बल्न पर्छ होइन, अलि तरिकाले। कस्तो लाग्यो मेरो भन त सीता, राम्रो छ? यो हालियो होइन, यो हालेपछि यिनी फेरि लास्टमा हालौँ होइन अलिअलि।
हाल्नु चाहिँ पहिल्यै अलिअलि काँचो लेख्नुहुन्छ।
यो फेरि भाजी है, अलिकति फेरि बाँकी छ, यसलाई नामरी भुट्न पर्दैन, धेरै भुट्ने नि फेरि मिठो हुन्न होइन बुढी, धेरै भुट्ने नि मिठो हुन्न। सो अब चामल हालौँ होइन,
चामल।
चामल फेरि एकदम अलि बढी गलेछ के होइन, सबै ठोकिदिन्छु कि मैले, फेरि अलि बढी गलेछ यो। अब यहाँबाट यसरी यस्तो मिक्स हो कि यसलाई फेरि होइन। अब यसमा चाहिँ हाल्छु मैले चुकिलो, हल्का चुकिलो छ यो, यो चुक्लो भन्दा पनि यो चुक्लो हालौँ यार, अर्ग्यानिक हो है यो। हामीले अन्सुर काटेको थियौँ नि त योभन्दा 3-4 महिना अगाडि बुढाबुढीले होइन, आँपको अन्सुर धेरै नहालौँ, यति हालौँ है, बढी चिप्लो भयो भने झ्याउ हुन्छ। अनि नुन, म फेरि नुन अड्कल्न पार्न अलि यार, बरु अलि नहालौँ होइन। अनि यसलाई घोलौँ, अनि कलर हालौँ है, कलर नहाल्दा त मिठै देखिन फेरि, यसको कलर यति है, कलर फेरि हाम्रो तोतरेको उसमा छ, गजब भएको छ गजब। बुढी कस्तो कस्तो मान्यो नहाँस न, हामी फेरि यस्तै गाउँले एकदम अर्ग्यानिक बनाएको छु है मैले, तर चोया गरिन त किन हो बुढी, आएको त बालिदियो।
पकाउने मान्छे बाल्छ।
कस्तो लागेको छ बुढोको पकाउने स्टाइल भन त?
हाँसो लागेको।
हाँसो लाग्यो। खुर्सानी पनि अब हालिदिउँ है, तिमीले धेरै पिरो खाने हो, धेरै पिरो नखाने मान्छेलाई धेरै पिरो हाल्न हुन्न क्या होइन, सीताले फेरि पिरो खाने नि त, त्यही भएर। आउनुहोस् त, टक्क लाएर हेर्नुहोस् त, उताबाट हेर्नु, उताबाट कम राम्रो देखिन्छ यो। यो हो भेज राइस, भेज राइस अलिकति चामल गलेछ त्यही भएर हल्का जिगज्याग मात्रै भएको अलिकति। अब चाहिँ यसलाई मिसाइदिउँ होइन बुढी, ल है गाइस, क्रन्ची क्रन्ची बुढी, या बबाल महँगो बसा छ है बुढी। आजको स्पेसल बुढीको लागि, बुढीलाई यस्तो बबाल बनाएर खुवाउँछु नि, ओ my God. मेरो बुढीले धेरैजनाले मिठो चिज भएन यत्रो काम हुन्छ, माछा मासु खुवाउनु कहिले त बल्ल तागत आउँछ भन्नु, तागत अब मैले यस्तो अर्ग्यानिक हो कि म जे चिज गराउँछु, तर चोय चाहिँ गर्न छोड्यो है
त्यो यो गरेको नै त्यही यो तपाईँले उ गर्छु भनेको।
के।
अहिले रात पछि हुन्छ गरम जानु।
अब सर लाएर सर धनियाँ पनि यही उपराड सर होइन, हल्का धनियाँ पनि हल्का हाफ डाउन हुनु पर्यो के, बल्ल बबाल हुन्छ।
बबाल। टेस्ट गर त अलिकति टेस्ट के लौ न, लौ न पोल्दैन क्या, ल म हातमा राख्छु त्यहाँबाट तिमी
गर्दैन। अह पोल्छ। तपाईँले गर्नु, तपाईँले त्यस्तो गर्नु क्या।
टेस्ट गर न, तिमीलाई कस्तो लाग्छ भन्ने कुरा त तिमीले खास थाहा हुन्छ नि।
नाइ म त अहिले पछि खान्छु।
टेस्ट म गर्छु है गाइस।
झोया पनि गरेको नुनै लाग्छ।
यस्तो बबाल भएको नि कसम से गाइस, यस्तो बबाल भएको नि, एकचोटि टेस्ट गर न कति दामी भयो।
अह पोल्छ क्या।
पोल्दैन, केही उ छैन।
अह नाइ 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 पोल्छ पोल्छ।
इलो इलो पोल्दैन क्या साँच्चै, म फुकिदिन्छु क्या। ल ल पोल्दैन क्या, लौ छिटो।
आफू पोलेर काम नगर्नु।
कस्तो छ भन, गजब छ नि, टेस्टी। मिठो छैन छ छैन? नुन के छ कमी के भन, नुन हाल्नु पर्दैन नि।
ठिक छ। अह
ल सो एभ्री वान, पराठ कहाँ छ? पराठ ल्याउ नानी। ल भइसक्यो गाइस, एकदम छिटो छिटो छरितो गर्नुपर्छ क्या यस्ता चिजहरू, नत्र डढिहाल्छ होइन। होइन बुढी,
हो बुढा, हो बुढा, हो मिठो बा।
मिठो भएको नि।
नाटेर गर्नु न।
ल गाइस, जुठो भाँडा यतिकै है यसको। यो खाना खाइसकेपछि सीताको ड्युटी, सीता बहिनीको ड्युटी हो। ल खाना खाने अब डस्टबिनमा, हाम्रो डस्टबिन तयार। ल बुढी, लौ तिमीले बाँडिदिउ त। ल
तल बाँड्नु के
हुन त म बाँड्छु, सधैँ यिनले खान दिन्छन् मलाई, आज मैले स्पेसल यिनलाई खाना दिने भनेर लिएर आउने, म बाँडेर दिन्छु। हामी कोही जान्छौँ चारजना, भाइ चाहिँ क्यामेरामा छ है। पहिला चाहिँ बुढीलाई दिन्छु है म, बुढीको लागि स्पेसल ल्या, मैले कसैलाई छानबिन गरेको छैन। बुढी समात त, लौ समात, तिमीलाई ठुली चम्चा लौ, अलि थपिदिन नि सक्छु है तिमीलाई, सानो मान्छे, लौ तिमीलाई।
लौ तिमीलाई आँकडा
अब यो कान्छो भाइलाई नुन त नलाए जस्तो माने मैले, कान्छो भाइलाई यो मलाई है
लाग्यो।
लगे है, ल तिमीलाई थपिदियो।
नानी बाबुलाई हालिदिनु।
ल मैले धेरै खान्न, ल नमातेर नातेर खानु है कान्छोलाई मलाई। कस्तो मान्यो टेस्ट?
आफै खान्छु।
ए म खुवाइदिन्छु कि, मैले माया गरेर पो तिमी खान नसक्ने भनेर खुवाइदिएँ र मैले खान सक्छु कि, दुइटा हात छ मभन्दा बलियो छ नि। ए नत्यो खाऊ है। कस्तो बाखा मिठो छ खाऊ है, मिठो छ नि बुढी नि, अर्ग्यानिक तर यस्तो बबाल मिठो भयो नि कसम से। झाँटे होइन धनियाँ तेल धेरै भयो, तेल हल्का धेरै भएछ सीताल त्यही भने त टेस्टी भयो नि,
मिठो छैन।
त्यो मिठो छैन, यस्तो त मिठो हुन्छ भनेर त मैले सब मिक्स गरेँ। चिची हाममा गर त्यही तै छ त, मैले देखाएको छु।
यहीँ छ, यहीँ छ।
यहाँ पनि खुवाइदिन्छु भनेर हो क्या मैले।
आफै खानु, आफै खानु।
लौ न खाने बुढोलाई माया गरिदिनु। मैले माया गरेर पो त्यहाँबाट लौ एउटा क्या, एउटै खुवाइदियो अनि पछि म तिम्रो खुवाइदिन्छु।
मैले खाएँ, मैले माया गरेँ।
गर खाऊ है चिची, मिठो मानेर खाऊ। फर्स्टचोटि यसरी बनाएँ मैले, जिन्दगीमा अहिलेसम्म बनाएको पनि छैन होइन, तर एकदमै मिठो हुँदो रहेछ, अनुभव पनि भयो होइन। आजको खाना हामीले खाना खान होइन बुढी, खाएर चाल पाइएन र के हो के मासु बनाएर खाएको त होइन त। खाऊ खाऊ, मैले तिमीलाई धेरै हालिदिएको छु किनभने तिमी खायो भने खाइ तगडा हुन्छौ, त्यही भएर। मासु कुखुराको नि त्यही त, म के ढाँट्छु र तिमीलाई टेस्टबाट थाहा हुन्छ गरे नि, कस्तो कुखुराको जस्तो टेस्ट छ नि।
कुखुराको कुखुरामा के टेस्ट हुन्छ?
मेरो बुढीलाई मैले के अरूको ल्याइदिन्छु र के होइन, न बुढो म कति माया गर्छु। म त खान्न यार, भयो
किन खाना हम झूठा नहीं खाते।
झुटा नहीं खाते। अभी अभी कौन खाया था फिर? लो ना खाना के चिकन खाया था।
चिकन खाया था।
चिकन अच्छा, इसमें चिकन नहीं है इसलिए बोला। लो हाला के यसमा खाजा खाने अनि गरौँ ला क्या।
नहीं नहीं,
एउटा चिची दिउँ न एउटै,
यो भरे मिठो हुने।
कत्रो मान्छे चम्चा खायो। चिची मिठो छ नि, चिची छैन छैन खाऊ है। ए के भएको र, के भएको र बा गटबट गरिरह नै नि। थोरै पनि दिएन मेरो, यिनलाई त लट्टकै दिएन यार मैले।
यी त हो र
कति मजाले खाइरहेको छन् यिनले, मेना बुनिने कति नम्बरी खाइरहेको छन् हेर्नु त। एउटा कुरा भनौँ, तिमी रिस उठ्न कि रिसाउनु?
भन्नु पर्यो,
पहिला कसम खाऊ रिसान्न भनेर भन्नु बल्ल।
किन खानु त भन्नु नि पर्यो, खानु पर्यो नभन्नु पर्यो।
अँ पहिला भन, यो मासु उसको हो के
कुखुरा हो,
कुखुराको यस्तोको।
लाखा के गरे के गरे के गरे?
बुढा
मैले के
तिमीलाई केही भयो र के भन?
तेरो
सरी के होइन होइन के तिमीलाई केही भयो र होइन के बोला भने तिमी कस्तो गर्छौ भनेर भने त्यस्तै नि होला, तिमीले त्यत्तिकै हान्यौ, मैले त्यत्तिकै त्यो नाक फुटो के त्यही मौका पार्दै खाँदै गएँ।
यसको चिकन आफै खाम्दियो यसलाई, यसको चुवाचे ला घरमा चुवाचे ल्याउनु हुन्न भने थाहा छैन। चुवाचे किन ल्याएको
होइन कि मैले बोल भने होइन, बोल भने कि बोल भने के त्यो थाहा तिमीले थाहा पाउनु पर्ने भएर हुन्छ होइन क्या साँच्चै
के गर्छौ?
होइन के होइन के होइन कि मैले तिमी कसो गर्छ भनेर भने हाम्रो होइन, त्यति हान्यो नाक भाँच्छ होइन कि मेरो बुढी भन्नु म त्यस्तो मिहिनेत गरेर ल्याइदिने।
खान्न
खाऊ खाऊ है, नाटक नगर, मैले त्यतिको भने त्यतिको भने हामी के खाऊ यार,
खान्न। ल केटाकेटी हो, चुवाचेको मासु लाओ, लेलो, चुवाचेको मासु लेलो लेलो लेलो।
खाऊ क्या खाऊ होइन के
खान्न मैले, नगर्नु है। तपाईँ जहिले पनि यस्तै गर्नुहुन्छ कि मैले त्यो ऊ भनेर नखा र मलाई खान हुन्न र पो नखा। मैले किन भने कि मलाई खानु मन लाग्दैन र मैले खानुभयो त मैले बाख्राको नि खान्न, खसीको नि खान्न, खाँदा त अनि के मैले के खानु मन नलागेर उ गरेर हो र?
त्यो होइन कि यो बा उसको हो के कोइलरको हो क्या। मैले त्यति तिमीलाई खान कस्तो होइन कि तिमी कस्तो गर्छौ भनेर मात्रै हो कि सरी
तर जहिले पनि यस्तै गर्नु आउनु त मलाई रिस उठ्छ। के कस्तो गर्ने हो गाडी?
कि त पहिले भन्नुपर्छ कि खाइरहेको बेलामा के चुवाचेको सुँगुरको भैँसीको राराको गोरुको भन्नुपर्छ र।
तिमी कस्तो गर्छ भनेर कि ल सरी के ल मैले भने सरी, मैले भने मैले कस्तो गर्छ भनेर। अब त खाइदियो प्लिज, खाइदियो कि बुढी, म तिम्रो लागि भनेर कस्तो मेहनत गरेर ल्याइरहेको छु होइन होइन कि लौ खाऊ के
खान्न, नाकको डर भाटिदिन्छु।
झन्डै भाँचिएन, भाँचिन्छु भनेर हानेर भइसक्यो। ल लौ के लौ लौ छिट खा, अँधेरो भइगयो, अँधेरो भइगयो, घाम अस्ताइ के अरे ऊ पनि अस्ताइगयो। ल म खान्न के, हेर मेरो नै के मेरो बटा नै यहाँ छ के, यी के मेरो यी के मेरो अलिकति अलिकति त्यहाँ सबै नहालिदिउ न
खा खा, पहिले तपाईँले खानु, पहिले तपाईँले खानु त, सबै खानु, आ गर्नु। तपाईँको यो पनिसमेन्ट हो। ठुलो आ गर्नु, ठुलो आ।
छिटो के।
खा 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 खा।
पोलीको यहाँ
तातो पनि छैन, स्वाङ पारो
आस्नको पुरै तातो छ
गाई ज्याले स्वाङ पारो। खान्न म,
होइन क्या यार, प्लिज खाउ न तिम्रो लागि भनेर
मेरो लागि ल्याइदिया।
तिम्रो लागि सबलाई हाम्रो परिवारको विशेष गरी तिम्रो लागि पनि ल्याइदिएँ अनि पुरा फ्यामिलीको लागि ल्याऊँ। खाऊ कि लौ
खान्न म त,
लौ के प्लिज प्लिज के खाइदिउ न बुढी लौ के।
मेरो मन पचक्क भयो।
अन्त आधा जति गयो त्यही भएर पचक भयो, त्यही पनि खाऊ के। मासु मासु खुवाइदिन्छु कि लौ, मासु मासु पुरै। ए के गरे होला कि फेरि थुक्ने। लौ के ल समात नपोछ न लुगामा नपोछ न सानिया, लुगामा पोच्नु हुन्न के।
खान्न म,
लौ के लौ
खान्न चुवाचेको मासु,
होइन के मैले गफ लगाम होइन के गफ लगाम बुझिनँ। अब त खाऊ कमसेकम होइन के कस्तो लौ के खाऊ, चुवाचेको होइन पक्का साँच्चै हो पक्का होइन।
चुवाचेको मासु अरे क्या, पक्का चुवाचेको होइन नि। हाम्रो घरमा त चुवाच ल्याउनु हुन्न नि, थाहा नै।
अँ हुन्न त्यही त, अनि कहाँ ल्याउँछु नि मैले।
देउताले आउ आउ गराउँछ।
अँ देउताले हौ हौ गर्छ।
खाए पक्का खाए, चुवाचेको होइन नि।
हस् खाऊ छिटो खाऊ छिटो। होइन के बुढी होइन चुप्पा हुन्छ ल चच गरिदियो होइन के यहाँ यहाँ एकैचोटि छिटो ल छिटो खाऊ, चुङ्गो जस्तो गर्छौ तिमी फेरि।
फेरि अर्कोचोटि नाक भाँचिन्छ नि। खान्न।
होइन होइन खाऊ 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 छिटो छिटो खाऊ, छिटो छिटो रात पऱ्यो, छिटो छिटो खाऊ। त्यत्रो खाइग्यो नि तिमीले, अलिक एक किसिमको कस्तो यहाँ मुख भुर्किराख मेरो त। खाऊ त।
यता के भनिरहनु भएको?
यहाँ केही भन्यो हेरिरहनु भएको छ सबैजनाले, तिमी खाएको मैले खाएको, मैले त खाइसकेँ, म त धेरै मिठो नि होइन, अलिक तेल बढी भएछ नि। खाऊ खाऊ
चिकन खै
चिकन यी के चिकन यहाँ छ, यी यति यहाँ के यहाँ यहाँ हो त्यहाँनिर खाऊ, यी यहाँ छ, यी यति छ चिकन, यी यहाँ पनि छ। ल आम्मा पर यी यहाँ पनि छ ठुलै चोक्टो पिरो भयो खुर्सानी त म धेरै हालेन नि त। ल म सानो खाम यति
खान्न।
भयो भयो, मैले नखाने फालामा अब हेर्नु नखाने, ठुलै चोक्टी हो, खाउ खाउ। आम्मा पारा यहाँ पनि छ खै, यहाँ पनि छ। आम्मा पारा यो
मेरो पनि एक गाँस खुवाइदिनु न।
खायो है है ल ल तिम्रो ल ल ल ल ल ल चल ल।
दाइ लाउनु एक गाँस, एकै गाँस लाउनु त।
मासु भाइ खान्छु न त खान्न म।
ल छ क्या आस्न। भ्याइयो भ्याइयो खानु
कस्तो लाग्यो,
बेवकूफ बना दिया तुमने तो।
भएको एकैछिन
खान्न।
कस्तो भयो बुढी?
मिठो छ।
मिठो छ नि
खालै भयो नि।
यो। पानी खान्छु न म, तिर्खा लाग्यो पानी म मोदिसक्ला छु।
दिनको नानी अलिकति
पानी ल्याउन नानी, यति छ पानी पुरा खाऊ अनि तिमीले लिएर आऊ, जाऊ पुरा खाऊ अनि लिएर आऊ। ये तो किसका मासु पता है तुमको? ये तो उसका है। अनि भएर केही भएन नि खाएर, पहिलो कुरा केही पनि भएन, केही पनि होइन त। अनि कहाँ होला क्या तिर्खा लागेको थियो यार गाइस। उसको हो क्या यो मासु। लौ त कान्छा पकड त बाबु, केही पनि होइन, मिठो छ क्या, गजबवाला गजबवाला मासु छ नि यो, उसको हो क्या। सोचेको त्यस्तो गर्दैनन् के, त्यस्तो
के गरे के गरे? ला मै मै ला मै मै जहिले मै मै कहिले वाइ कहिले मै मै कहिले कहिले
नगर न बुढी, तिमीलाई केही त भएन नि त।
अन्त किन त्यस्तो भयो?
होइन के तिमीलाई गरेको हो के,
किन छौ?
नगर न, केही भएन नि, भयो नि भयो। अब के मिलाउँ के बुढाबुढी। ए नगर न नगर न नगर, होइन। ओ my God guys, गाह्रो पर्यो। होइन के बुढी यार, तिमीले त्यो नाटक मैले त्यो त्यस्तो किन होला मैले अलल भने के हाँस्दियो। अब अन्त कस्तो हालत बनाइदिए सीताले, पुरै पुरै भिजो। पानी पानी। ल ल सो एभ्री वान, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। यहाँ पुरै पानी पर्छ। ल अर्को भ्लगमा भेटौँला गाइस। ल सबैजना अर्को भ्लगमा भेटौँला। आज चाहिँ एकदमै ऊ भयो होइन, के गरे कि फेरि।
हाँ त्यहाँ
सो आज चाहिँ अलिकति गडबड भइगयो होइन, सीताले नाकमा पनि हानिदिए, यहाँ झन्डै रगत आइन, यहाँ पुरै बेलाले टाउकोमा हानेको हानेन अरे, म त बिर्सेँ, होइन होइन हाने होइन।
तुमको तो मैं तो बुम पार दूंगा।
ल सो अब चाहिँ जे भयो भने भ्लग बवाल भयो, कसैले अनर्थ नसम्झिनु होला। अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला, यस्तै यस्तै प्र्याङ्क भिडियो हामी फेरि पनि ल्याउने कोसिस गर्छौँ भन्दै अब चाहिँ नेक्स्ट भिडियोको लागि सबैजना भेट औँला भन्दै अब हामी बिदा हुन चाहन्छु गाइज।
के को मासु भनिदिनु त, के को मासु भन्नु?
अब चाहिँ चचेको खाइयो भने नेक्स्ट टाइम होइन क्या, अलबल हो के होइन के होइन, अर्को भ्लगमा भेटौँला भन्दै च्यानल चाहिँ सब्सक्राइब गर्न कसैले नबिर्सिनु है। ल बाई भन्दै बुढी, बाई।
बाबा।